Hello, good afternoon, have a Ramadan Kareem, all of you. म चाहिँ आज ग्रान्ड मल आउँछु होइन, ग्रान्ड मलमा आएको होइन। आज चाहिँ ग्रान्ड मलको तहल्का चाहिँ यस प्रकारको छ होइन। त्यही हो, रमाइलो छ, क्षणहरू रमाइलो बितिरहेको छ। सबै साथीहरू एक आपसमा भेटघाट गर्नुको लागि चाहिँ आइराखेको छ होइन। सबैलाई रमजान करिम भन्न चाहन्छु। म चाहिँ यहाँ ग्रान्ड मलमा आज साथीहरूसँग भेट्न अनि भेटघाट गर्न अनि गराउन भनेर आएको होइन। यो चाहिँ लेबर सिटी है, Grand Mall Labour City, fun park, sport club, Grand Mall marble area, marble gold marble क्या होइन, फार्मेसी, क्रेन्सकोर फार्मेसी है देखि लिएर लगायत म चाहिँ यहाँ यसरी हुँदै चाहिँ गेट नम्बर 8तिर प्रस्थान हुँदै हामी चाहिँ अब प्लाजाको लागि रवाना हुँदैछौँ। सबै मान्छेहरू चाहिँ एक आपसमा चाहिँ भेटघाट गर्नुको लागि चाहिँ यहाँ आएर चाहिँ बसिरहेको छन् होइन। आउँछन्, बस्छन् सबैजना। ऊ यहाँ हेर्नुहोस्, यो वेट गराउँछ होइन। वेट गराएर बापत चाहिँ 5 रुपियाँ 1 रुपियाँ लिन्छ होइन, 1 रुपियाँ बराबर वेट गराउँछ होइन। यसले यसरी वेट गराउँछ। यसको चाहिँ यो चाहिँ कमाइ खाने भाँडो भनेको यही हो। ल हो, यो चाहिँ बन्धु तिमी साइड हो भन्छ क्या। त्यहाँ चाहिँ उसले चाहिँ भिडियो गरेर चाहिँ कतै सामाजिक सञ्जालमा राख्यो भनेदेखि चाहिँ मलाई समस्या पर्छ भनेर चाहिँ यसले चाहिँ यहाँ चाहिँ यो सुर्ती बेच्दैछ है होइन, यसरी बेच्दैछ होइन न साथीहरू। अब मान्छेहरू यसरी बसिरहेको छ, यस्तो ताँत भइरहेछ होइन। कोरोना पछाडि चाहिँ यो फर्स्ट रमजानको ईद रमजानको समयमा चाहिँ यसरी मान्छेहरू यहाँ भेला भइरहेछ होइन भने यति मान्छेहरू यहाँ हुँदैन क्या होइन। म चाहिँ करेक्टली गेट नम्बर 8मा छु। यहाँ चाहिँ ट्याक्सीवालाले यसरी मान्छेहरू बोलाइरहेछन्, अब साइड मागिरहेछन् होइन। यो भनेको चाहिँ सबैको छुट्टी हुन्छ, सबैजना मान्छेहरू आएर एक आपसमा चाहिँ भेटघाट गर्ने होइन, अब भलाकुसारी गर्ने होइन, विभिन्न प्रकारको लेनदेनहरू गर्नेदेखि लिएर हरेक प्रकारको कारोबारहरू यहाँ हुने गर्दछ। यो स्पेसल चाहिँ अब छुट्टी नपाउनेहरूको लागि चाहिँ भनेको एकदम अपर्च्युनिटी हो क्या है, अवसर हो होइन। छुट्टी नपाउनेहरूको लागि चाहिँ एकदमै अवसर हुन्छ फ्राइडे र यस्तो समय भनेको 3 दिन छुट्टी हुँदाखेरि चाहिँ यिनीहरूले चाहिँ हाम्रो दसैँ मनाए जस्तै हो क्या, 3-4 दिन छुट्टी हुन्छ होइन। एकदम रमाइलो हुन्छ। यहाँ चाहिँ आफ्नो आफ्नो व्यापार बिजनेस पनि गर्छन्, कसैले चाहिँ बियर बेच्छन्, कसैले चाहिँ सुर्ती चुरोट होइन, भोला पानी होइन लगायत कसैले चाहिँ वेट गराउने वेट मसिनहरू समेत राखेर चाहिँ यहाँ चाहिँ यसरी चाहिँ आफ्नो आफ्नो प्रदर्शन देखाउने गर्दछन्। यहाँ चाहिँ यो देखिराख्नु भएको छ, यो चाहिँ फिल्म हल है, यहाँ माथि जाने फिल्म हल होइन। यहाँभित्र हल चाहिँ त्यहाँ देखिराख्नु त्यो हल हो होइन। त्यसमा फिल्म देखाउनेदेखि लिएर चाहिँ ठुल्ठुलो फङ्सन भयो, केही इभेन्टहरू भयो, नेपालदेखि आएको ठुल्ठुलो प्रोग्रामहरू यही गेटदेखि प्रस्थान गरेर 8 नम्बर गेटदेखि माथि गएर चाहिँ यसरी प्रस्थान गरेर चाहिँ गर्न सकिन्छ है। म चाहिँ एकदम यहाँ ल हेर्नुहोस् त, अब यतापट्टि प्लाजा मल होइन, मान्छेहरूको भिड भराका हेर्नुहोस्। यो भिड भराका हेरेर तपाईँहरू अवलोकन मूल्याङ्कन गर्न सक्नुहुन्छ कि कतिको मान्छेहरूको छुट्टी रहेछ, कति ह्याप्पी हुँदो रहेछ होइन। छुट्टी हुँदाखेरि चाहिँ मान्छेहरू कति खुसी मनाउँदो रहेछ भन्ने कुरो यसरी मूल्याङ्कन गर्न सक्नुहुनेछ। उनीहरूको एक त हप्तामा एकचोटि छुट्टी भनेको उनीहरूको दसैँ नै हो। झन् यो चाहिँ अब सालको चाहिँ अब यो अहिले चाहिँ यो 3 दिन छुट्टी मिल्छ क्या होइन। यो रमजानको 3 दिन छुट्टी दिन्छ, पछाडि अब 3 महिना पछाडि ईदको 3 दिन छुट्टी दिन्छ क्या। यो भनेको चाहिँ एकदम धेरै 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 ठुलो यो यहाँको हामी बाहिर आउट अफ कन्ट्रीको मान्छेहरूको लागि चाहिँ एकदम एकदम अपर्च्युनिटी हो क्या है, अवसर हो। यस्तो अवसर चाहिँ धेरै प्रायः जसले पाउँदैनन् पनि, त्यसैले चाहिँ एकदम खुसी हुन्छन् सबै एक आपसमा भेट्नको लागि। यहाँ यति मान्छे छ भनेदेखि अर्को ठाउँमा यत्तिकै मान्छे हुन्छ, अरू अरू ठाउँमा यत्तिकै मान्छे हुन्छ होइन। हरेक ठाउँमा चाहिँ मान्छेहरू यसरी नै एक आपसमा भेट्नको लागि चाहिँ एक एक दुई दुई वर्षसम्म नभेटेको मान्छे पनि आजको दिन चाहिँ यो भेट्ने एकदम अवसर हो। यो अवसरलाई प्रायः जसो कसैले गुमाउनु चाहँदैनन् र गुमाउँदैनन् पनि। र प्लस त्यसमा चाहिँ अब हामी पनि अब भेट्नभन्दा पनि हामी चाहिँ त्यत्तिकै रमाइलो इन्जोय गर्नको लागि चाहिँ हामी यहाँ आइपुगेको छौँ होइन।
अहिले। अब यो तपाईँहरूले चाहिँ अब के कस्तो लाग्छ यो भिडियो देखेर चाहिँ अब जोक लाग्छ अथवा चाहिँ अब ठगेको लाग्छ अथवा चाहिँ होइन झुटको खेती जस्तो लाग्छ, के लाग्छ त्यो भने हामीलाई अब थाहा भएन। हामीले चाहिँ जे छ जस्तो छ त्यस्तो छ, हामीले सत्य कुराहरू हजुर समक्ष देखाएका छौँ। तपाईँहरूले चाहिँ अब मूल्याङ्कन गरिदिनु होला भन्ने एकदम आशा व्यक्त गर्दछु होइन।